काठमाडौँ र महानगरपालिका ललितपुरले दुइटैले गर्नुपर्ने, सँगै गर्नुपर्ने चिज भनेको बागमतीको पर्मानेन्ट सरसफाइ, जुन टेम्पोररी सरसफाइ त धेरै हुन्छ, पर्मानेन्ट रूपमा बागमतीको सरसफाइ गर्नलाई काठमाडौँ र ललितपुर दुइटैले सहकार्य गर्नै पर्छ। सम्पदा हाम्रो नेवा सभ्यता सम्बन्धी चाहिँ एउटा युनिभर्सिटीको लागि पनि पहल गरिदिनु हुन यहीँबाट म अनुरोध गर्न चाहन्छु, जसको लागि चाहिँ काठमाडौँ महानगरपालिका र ललितपुरले सहकार्य गरेर त्यो स्थान काठमाडौँमा पनि हुनसक्छ, ललितपुरमा पनि हुनसक्छ। ललितपुरमा अलिकति जग्गाको अभाव नभएको हुनाले त्यसको लागि पहल गरिदिनु भयो भने हाम्रो सभ्यतालाई अभिलेखीकरण पनि हुन्छ, एउटा डिग्री नै लिने प्रोसेसहरू भएपछि यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। हाम्रा कला कौशलहरू त्यसमा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, एकाडेमीको रूपमा स्थापना गर्न सक्छौँ, हाम्रा विभिन्न बाजाहरूलाई चाहिँ एउटा डिग्रीको रूपमा ल्याउन सक्छौँ। त्यसै गरी धेरै पक्षहरू छन् हाम्रो नेवा सभ्यताभित्र, त्यो सम्पूर्णलाई चाहिँ मान्छेले पढुन्, हामीले पुस्तान्तरण गर्न पाऊँ, हाम्रा अब आउने नयाँ पुस्ताले चाहिँ त्यो कुराहरू सिक्न पाउन्, त्यो कुरालाई चाहिँ एउटा आधिकारिकता दिन पनि सकियोस् भन्ने चाहना छ। र अर्को कुरा काठमाडौँ र महानगरपालिका ललितपुरले दुइटैले गर्नुपर्ने, सँगै गर्नुपर्ने चिज भनेको बागमतीको पर्मानेन्ट सरसफाइ, जुन टेम्पोररी सरसफाइ त धेरै हुन्छ, पर्मानेन्ट रूपमा बागमतीको सरसफाइ गर्नलाई काठमाडौँ र ललितपुर दुइटैले सहकार्य गर्नै पर्छ। काठमाडौँ एक्लैले पनि सक्दैन, ललितपुर एक्लैले पनि सक्दैन। हामी दुईटा महानगरपालिका, बागमती सभ्यता, सहरी विकास मन्त्रालयले सहकार्य गरेर त्यो बागमतीको पर्मानेन्ट जुन सरसफाइ गर्नलाई सिवरेज ट्रिटमेन्ट प्लान्टहरू राख्नुपर्ने हुनसक्छ, यतापट्टि पनि राख्नुपर्ने हुनसक्छ, उतापट्टि पनि राख्नुपर्ने हुनसक्छ र त्यसको हामीले ड्रेजिङहरू गर्नुपर्ने हुनसक्छ।